एकदम
अब भनेपछि यसलाई अब अहिले एडिट गरेर हालिदिइहालौँ त।
हाल्नुपर्छ, यस्तो छोड्नै हुँदैन।
कम्प्युटर त पुरै खाइसक्यो नि गाइज होइन?
आधी चर्लापै पारिसक्यो।
गाइज अलिक मानिरहेको छैन, हातले अनुहार छोपिरहेको छ यता टाउको। Hello guys, good afternoon. अहिले दिनको ट्याक्कैसँगले 5 बज्न आँटिसकेको छ। अब इभिनिङ पनि हुन आँटिसकेको छ। निकै दिन भयो हल्का बिजी भयो, त्यही भएर भ्लग सब पनि सुट गरिएन। अब आज केही सब्जेक्टमा गरौँ भन्दा पनि अब जे मिल्छ त्यही गरौँ भनेर चाहिँ हल्का यहाँ सुट गर्न थाल्यो। अब यो यहाँ हाम्रो गाइज पनि उतातिर बसिरहेको छ।
म गेट खोलेर
स्पेसल हाम्रो कन्टेन्ट क्रिएटर भनेकै यो गाइज हो। उहाँ यसो आँखा फुलाएर हेर्दैछ। उसको बायोग्राफी लगाएर हल्का फुल्का अब एउटा भिडियो चाहिँ बनाउँ भनेर लागि परेको छु। सबैजनाले यो गाइजलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो गाइजको भविष्य उज्जवल पारिदिनु होला। ल त गाइजहरू, गाइज अलिक मानिरहेको छैन, हातले अनुहार छोपिरहेको छ, यता टाउको रहेछ, तर पनि म गाइजलाई छोड्नेवाला छुइनँ। ल कस्तो शानदार साथ कम्प्युटर चलाउँदा चलाउँदा गाइजले कम्प्युटर त आधी खर्लप्पै खाइसक्यो। अब मोबाइल पनि हल्का रिफ्रेसमेन्टको लागि चलाइरहेको छ। कम्प्युटर त पुरै खाइसक्यो नि गाइज होइन?
आधी चर्लापै पारिसक्यो।
चर्लप्पै पार्यो होइन?
हो,
कम्प्युटर भनेको चाहिँ के रहेछ भन्ने कुरो त म मजाले बुझिसक्यो नि। अब कम्प्युटरको त अब अचार बनाइसक्यो नि होइन?
एकदम।
अब नेक्स्ट स्टेप चाहिँ अब कम्प्युटर पछाडि के गर्ने विचार छ हौ?
म साधारण अलिअलि फोटोसोटो यसो खिच्ने बनाउने हो त्यस्तो विचार।
भविष्यमा के गर्ने लक्ष्य छ हौ? कम्प्युटर चलाएर बस्ने लक्ष्य छ कि बिजनेस गर्ने लक्ष्य छ कि जागिर खाने लक्ष्य छ हौ?
जसरी हुन्छ पैसा कमाउने विचार।
पैसाको बिटा चाहिँ चाहियो जसरी पनि।
हजुर,
जीवन चलाउनलाई पैसा अति आवश्यक कुरो रहेछ।
एकदम आवश्यक पर्छ।
बिना पैसाको जिन्दगी कस्तो हुन्छ?
अन्धकार हुन्छ।
अन्धकार भनेपछि पानी पर्नुको अगाडिको बादल मडारिएको जस्तो जीवन हुँदो रहेछ होइन?
हो, दिउँसै अन्धकार हुन्छ।
त्यसको लागि के गर्नुपर्छ मान्छेले पैसा कमाउनको लागि?
हामीले धेरै मिहिनेत गर्नु पर्यो,
मेहनत गर्नुपर्ने भयो होइन त।
फुर्तिलो हुनु पर्यो,
अनि काम पाइयो भने चाहिँ कामलाई चाहिँ के गर्नुपर्ने रहेछ?
कामलाई माया,
रेस्पेक्ट गर्नुपर्दो रहेछ होइन? काम मान्छेले अरायो भने अनुहार कस्तो पार्नुपर्छ?
अनुहार खुसी पार्नु पर्यो, अँध्यारो पारेर हुँदैन है।
खुस्स पार्नु हुँदैन होइन त। भविष्यमा जे होस् राम्रो काम गरेर जीवन चलाउने योजना छ नि होइन?
खुसी हो एकदम।
जे होस् अहिले सिकिँदैछ, अहिले त बचपनै गएको छैन होइन?
हजुर,
अलिकति मेच्योर्ड भएपछि चाहिँ एउटा बिजनेस स्टार्ट गर्ने ठुलो लक्ष्य छ होइन त।
एकदम एकदम।
भविष्यमा केही गरेर खाउँला भनेर गाइजले सपना बुनेर कम्प्युटर सिकिरहेछ। कम्प्युटरमा पनि आफ्नो फोटो बनाएको हो कि खोइ हेरौँ कस्तो फोटो बनाएछ। एउटा गोब्रे गोब्रे मान्छेको फोटो बनाएर आएको रहेछ। त्यो मान्छेले पनि जे होस् जीवनमा यस्तै यस्तै गरेर गरी खाएको थियो अरे भनेर हिस्ट्री पनि सुनेको छ गाइजले। त्यही भएर त्यो मान्छेको फलोअप गरिरहेछ। अब भविष्यमा जे होस् राम्रो गरेर उदाहरण बन्ने रहर छ नि होइन?
एकदम
जे होस् समाजमा एउटा उदाहरण त बन्ने इच्छा छ नि होइन?
समाजमा हजुर एकदम।
त्यही त। अब यस्तो हेन्डसम छ मान्छे, हेर्दा खाइलाग्दो छ, गर्छु भनेर लक्ष्य लिएको छ। अलिकति बाँकी भनेको अल्छीपना हटाउनु बाँकी छ। बिहानै उठ्छु 6 बजे भन्छ, तर मरिमरि 8 बजे उठ्छ। तर पनि जे होस् मान्छे फुर्ती छ। एकताल उठौँ है भनेपछि जारक जुरुक उठेर यस्तै मुस्कान दिइहाल्छ। मुस्कान चाहिँ गाइजको ठुलो ब्रान्ड हो।
हेलो गाइजहरू, हामी चाहिँ यहाँ चट्ट आज पसल अघि हामी चाहिँ यहाँ 9 बजेतिरै आउँछौँ जहिले, खानासाना खाएर चट्ट अङ्कल र म यहाँ यता अङ्कल हेरिदिनु पर्यो।
ए भिडियो खिचेको ल ठिक छ।
हजुर, अनि यहाँ आज हाम्रो यहाँ गणतन्त्र दिवस होइन,
आज गणतन्त्र दिवस हो। जेठ 15 गतेलाई चाहिँ नेपालको गणतन्त्र दिवस भनेर मनाइन्छ। त्यही रहेछ।
तर
आज गणतन्त्र दिवस पनि रहेछ, उता राजावादीको आन्दोलन पनि रहेछ। हल्का यहाँ समाचारमा हेर्दैछु के।
एकदम लगभग हजुरले चाहिँ यो कम्प्युटर सिकेको कति जति भयो नडाँटी भनिदिनु पर्यो दर्शकबिनहरूलाई।
यो कम्प्युटर सिकेको त कम्प्युटर मैले देखेको मात्रै चाहिँ लगभग 30 वर्ष जस्तो भयो।
हजुर,
चलाउनु थालेको लगभग त्यस्तै 20 वर्ष जति भयो होला हौ।
अनि कतिपय त जन्मिनै भएको रहेन रहेछ, यस्तो मेहनती हुनुहुन्छ। यो कम्प्युटर चलाएरै काठमाडौँमा 2 तले बिल्डिङ र यहाँ दमकमा 3 तले बिल्डिङ ठडाउनु भएको छ।
त्यो चाहिँ अलिक हावादारी बस भयो, त्यत्रो चाहिँ सपना चाहिँ थियो, तर सपना पुरा भएन।
मान्छे हेन्डसम हो, सिक्स प्याकवाला हो, हेन्डसम हुनुहुन्छ हाम्रो अङ्कल एकदम।
सिक्स प्याक होइन, फ्यामिली प्याकवाला।
यहाँ चट्ट यहाँ हामी यस्तो राम्रो राम्रो डिजाइनको फोटोहरू फ्रेम गर्छौँ कि यहाँ हेर्नु पर्यो तपाईँहरूले। यति राम्रो राम्रो, यति राम्रो खाइलाग्दो खाइलाग्दो बनाइदिनु हुन्छ। यस्तो राम्रो आउनु पर्यो यहाँ यो दमक भन्ने ठाउँमा हो, चट्ट आइदिनु होला। यसो फोटो बनाउनु नजिकै हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला। यी राम्रो राम्रो छ फ्रेमहरू मिलाएर हामी सुपथ मूल्यमा बनाइदिन्छौँ होइन त अङ्कल?
ए एकदम सुपथ मूल्यमा, cheap and best price.
यहाँ कन्ट्याक्ट पनि भनिदिनु पर्यो हौ हाम्रो
कन्ट्याक्ट चाहिँ यो दमक वडा नम्बर 6 नयाँ सब्जी लाइन छेउमा, सूर्योदय बोर्डिङ जाने र नयाँ सब्जी लाइन जाने चौबाटोमा पर्छ। सुलभ फोटो स्टुडियो भन्ने छ यहाँ।
स्टुडियो, हाम्रो कन्ट्याक्ट नम्बर पनि भनिदिनु।
कन्ट्याक्ट नम्बर 9807959547, 9807959547।
यति हो
हामी यति मात्रै गर्दैनौँ, यहाँ हामी जस्तै यस्तो पुलिस रिपोर्ट बनाउँछौँ, वैदेशिक रोजगारबाट फर्केर आउनेहरूको लागि रिइन्ट्री फर्म पनि गर्छौँ, अनि त्यस पछाडि सिभी बनाउँछौँ, हामी युरोपा सिभी पनि बनाउँछौँ।
गाह्रो।
प्रोफेसनल सिभीहरू जस्तो खालको आफ्नो स्किल छ त्यो स्किलले कुन ठाउँमा कस्तो एप्लाई गर्न आँटेको छ त्यो हामी मिलाएर बनाइदिन्छौँ। सिभीको लागि चिन्तै नगर्नुहुन्छ, हामीसँग चाहिँ एक्सपिरियन्स एकदम कडा एक्सपिरियन्स छ।
हामी त्यति मात्रै नभएर बिहे वर्तमान सर्तमान जेमा पनि फोटो सोटो खिच्न बोलाउनुहुन्छ भने हामी तयार छौँ। हाम्रो क्यामेरा भनेको यहाँ 3.5 लाखको छ है, हेर्नु होला।
यस्तो छ क्यामेरा है, क्याननको छ।
यो मात्र नभएर अर्को पनि छ यहाँ, हेर्नुहोस् है दर्शकबिन। यो चाहिँ पुरानो मोडलको हो, त्यति महँगो होइन, त्यो त पऱ्यो होला हामीलाई 2.5 लाख 3 लाख जति चाहिँ पऱ्यो। यो यस्तो छ। यी आज मौसम यस्तो यस्तो छ, अलिअलि पानी पर्ला पर्ला जस्तो छ यहाँ आज चट्ट
हल्का फुर्सद भएको बेला चाहिँ भतिजले मेरो भिडियो खिचिदिएछ, मैले खिचिदिएको बदला लिइहाल्यो।
यस्तो
यो गाइस फेरि यस्तो छ नि, अर्काको ऋण भने खानै मान्दैन क्या, ऋण तिरिहाल्नुपर्छ भन्ने खालको छ।
बनाइरहेको छौँ।
अहिले मैले हल्का खिचिदिएको, मजाक गरिदिएको, मेरो पनि खिचिदिइहाल्यो। ल ठिक छ, जे भए पनि गाइजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला।
हामीले भ्लग नबनाएको पनि ठ्याक्कै 17.5 दिन भइसक्यो। त्यही भएर यसो हामी चाहिँ के कस्तो छ अवस्था, आज मौसम चिसो चिसो छ र चट्ट यहाँ मोड चलेर बनाउँदैछु। यस्तो छ यहाँ चाहिँ तपाईँहरू केही कठिनगाल गाह्रो साह्रो पऱ्यो भने यहाँ सम्झिनु होला। यी भनिहाल्नुभयो लोकेसन, दुईचोटि भन्नु पर्दैन। यी यस्तो राम्रो राम्रो यो मात्र नभएर कत्रो ठुलो ठुलो चाहिन्छ फोटो, तर यहाँ चाहिँ अस्ति नै भर्खर लानुभयो। यी यति राम्रो राम्रो बनाइन्छ, सुपथ मूल्यमा बनाउँछौँ होइन त अङ्कल?
ए हामी त एकदम सुपथ मूल्यमा, अरू त 60% पर्छ भने यहाँ चाहिँ 50%मै बनिहाल्छ।
हामी भनेको तपाईँहरूलाई पनि घाटा नहोस्, हामीलाई पनि घाटा नहोस्, मिलाएर गरिदिइहाल्छौँ। हामी एकदम मिल्ने हो, सकभर कस्टमर खुसी बनाउने हो कि होइन हाम्रो धारणा।
कस्टमर सेटिस्फ्याक्सन नै that is our goal.
हामी भनेको चाहिँ कसरी हुन्छ कस्टमरलाई खुसी बनाउँछौँ धारणा हो।
यस्तो घाटाको व्यापार चाहिँ गरिँदैन, यो चाहिँ भन्ने कुरा मात्रै हो, यो त सब भन्ने कुरा न हो।
ए कम्प्युटर प्रिन्टर एउटा मात्रै नभएर दुई दुईवटा छ, यी हेर्नुहोस् है, दुई दुईवटा। यो चाहिँ धेरै महँगोको हो, यो चाहिँ अलिकति पुरानो मोडल भएर जमानामै किनेको हो। हामी त्यति मात्र पनि गर्दैनौँ, लेमिनेसन जर्सी सर्सी छाप हान्छौँ, उता ऊ गिलासमा पनि छाप हान्छौँ कि हान्दैनौँ, प्रिन्ट हान्छौँ कि हान्दैनौँ, प्रिन्ट कपी कप
गिलास होइन, कपमा प्रिन्ट गर्छौँ, कप प्रिन्ट, गिलास भन्ने
म्याजिक प्रिन्ट हान्छौँ कि हान्दैनौँ,
म्याजिक कपमा प्रिन्ट गर्छौँ।
गर्छौँ। अनि म्याजिक नहुनेमा पनि प्रिन्ट गर्छौँ। यी धेरै राम्रो राम्रो छ, आइदिनु पर्यो। यी यही हो, यस्तो छ रमाइलो। यी फ्यानको हावा खाँदै हामी खुसी बनाउँछौँ कस्टमरहरूलाई। यी हामी नै हो दुईजना, हामी नै होइन त अङ्कल यो दोकानको?
हामी कहाँको भतिजा, हामी नै हो यो दोकानको कामदार भने पनि, मालिक भने पनि, जे भने पनि। यसले मेरो भिडियो पनि क्लिक गरिहाल्यो। अब यसलाई हामी के अपलोड गर्छौँ होइन त?
हामी अवश्य अपलोड गर्छौँ, एकदम
अनुमति छ नि होइन? अब भनेपछि यसलाई अब अहिले एडिट गरेर हालिदिइहालौँ त।
हाल्नुपर्छ, यस्तो छोड्नै हुँदैन।
ल ठिक छ। ल गाइजको अब अन्तिममा के भनाइ छ हाम्रो भिडियोलाई के गर्नु पर्यो?
हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले सकेसम्म लाइक कमेन्ट सेयर आफ्नो परिवार को कसको युट्युब च्यानल छ सब्सक्राइब गर्न लाउनु होला, सेयर पनि गर्न लाउनु होला। आजको लागि यति नै हो, धन्यवाद।